अलिक ठुलो भयो।
जान्छ। फेरि यसरी यो जोड्ने भनेपछि यसरी।
नमस्कार साथीहरू, आज चाहिँ म हुम्लाको दाइसँग भेटेको थियौँ यो मकवानपुर जिल्लामा हेटौँडामा। उहाँसँग चाहिँ म यो सिलाजित चाहिँ अलिकति किन्छु पनि होला 50-60 रुपियाँ जतिको। अनि त्यहाँबाट उहाँलाई चाहिँ यो सिलाजित चाहिँ कहाँ पाउँछ, कसरी पाउँछ, कसरी ल्याउनुहुन्छ, कतिमा बेच्नुहुन्छ, यसले चाहिँ के के फाइदा गर्छ है, त्यो सम्पूर्ण जानकारी उहाँबाट म लिँदैछु। तपाईँले चाहिँ पहिला सुरुमा एकचोटि नाम भनिदिनुहोस् दाइ।
मेरो नाम हरि रोकाया,
हजुर,
हरिबहादुर रोकाया।
हरिबहादुर रोकाया, उहाँ हुम्लाबाट हुनुहुन्छ है, घरै हुम्ला होइन तपाईँ?
घरै।
यता चाहिँ होटलमा बस्नुहुन्छ कि?
यता होटलमा।
होटलमा बस्नुहुन्छ। ल ठिक छ। यो तपाईँसँग सिलाजित छ, यसको विषयमा चाहिँ तपाईँले यो कहाँबाट किनेर ल्याउनुहुन्छ कि?
हामी त्यो अब त्यहाँ उ गर्ने मान्छे त फुल त्यो सिलाइ त्यो निकाल्ने मान्छेसँग किनेर ल्याउने हो।
त्यो सिलाजित निकाल्ने मान्छेसँग किनेर ल्याउने, तपाईँ आफै जाने होइन?
आफै जाने।
यो सिलाजित खासमा कहाँ पाउँछ दाइ?
यो चट्टानको पसिना हो, अप्ठ्यारो ठाउँमा पाउँछ, भिर पहराहरूमा, जो कोही मान्छे जान सक्दैन त्यति।
एकदम अप्ठ्यारो ठाउँमा ढुङ्गाको पसिना, ढुङ्गाको पसिनै हो त यो?
ढुङ्गाको पसिना।
पसिना कालो हुन्छ,
कालो हुन्छ।
ढुङ्गाको पसिना कालो। जस्तै हाम्रो ढुङ्गातिर चाहिँ सेतो पसिना आउँछ, त्यो चाहिँ यसरी जमेर बस्दैन, त्यो काम लागेन है, त्यो सिलाजित होइन।
ढुङ्गा। त्यो ठुल्ठुलो चट्टानहरूमा काहीँ काहीँ निस्किहाल्छ क्या, सिलाजित भन्ने ठाउँ निस्किहाल्छ। त्यो फुटाएर निकाल्छ, ढुङ्गा ढुङ्गा हुन्छ त्यो। अब त्यो छानबिन गर्नको लागि 3 दिनसम्म पानीमा भिजाउँछ, भिजाएर त्यसलाई पक्सन गरेर निकाल्ने हो। अनि त्यसलाई अनि उ गरेर पकाउने हो, पकाएर पकाएर अनि यस्तो बनाउने हो।
ए पकाएपछि यसमा केमिकलहरू केही हालेको हुन्छ कि हुँदैन?
केही हुँदैन।
केही हुँदैन। यो ढुङ्गाबाट ल्याउने, गाल्ने, अनि त्यसपछि यो बन्यो, एकदम ओरिजिनल।
त्यो छानबिन गरेर बनाउने हो, एकदम ओरिजिनल।
यो तपाईँले यसो तन्काएर प्याट्ट बिचमा भाँचेर फेरि जोडेर तन्काउँदा त्यो जोडिँदैन होइन त? त्यो तपाईँले गरेर अहिले देखाउन सक्नुहुन्छ?
सकिन्छ।
एकचोटि गरिदिनु न। हेर्नु है साथीहरू, ट्याक्क दाइ यहाँ पनि गयो है, यो फेरि तपाईँको यो गएन तपाईँको।
गएर जान्छ। फेरि यसरी यो जोड्ने भनेपछि यसरी
हेर्नु साथीहरू, अब त्यो अघि जोडिएको ठाउँबाट जोडिएन, यस्तो ओरिजिनल। तपाईँले जम्मा जम्मी चाहिँ कति तोला जति लिनु भएको थियो यो?
यो मैले 1.5 किलोसम्म ल्याएको थियो।
1.5 किलोसम्म। अनि तपाईँ यता हेटौँडा मात्रै हुनुहुन्छ कि अन्त कहीँ जानुभएको छ?
सबै ठाउँमा जान्छ, अहिले काठमाडौँ कहिले इन्डियातिर पनि जान्छ।
उहाँ चाहिँ इन्डियासम्म पनि पुग्नुहुन्छ अरे यो बेच्नको लागि।
यसको फाइदाहरू।
तपाईँको यो इन्डियासम्म बेच्न जाँदाखेरि तपाईँलाई भन्सारतिर अप्ठ्यारो केही हुँदैन?
केही हुँदैन।
केही हुँदैन? हुँदैन है। यो चाहिँ अब तपाईँको यो जडीबुटीको हिसाबमा जाने भयो नि त।
जडीबुटीको हिसाबमा जान्छ, खाने मान्छेले परेको कुनै केही हुँदैन।
केही हुँदैन है। तपाईँ अहिले उहाँ पूर्वदेखि पूर्व पश्चिम महाकाली सबै डुल्नुभयो, तपाईँले कहाँको मान्छे चाहिँ अलिकति राम्रो जस्तो लाग्यो त?
सबै ठाउँ। हाम्रो मान्छे अब भनौँ न तराईतिरको मान्छे अब पहाडमा जाडो हुन्छ, त्यहाँ जान सक्दैन।
होइन, तर मैले बात गर्न सोधेँ होइन, मान्छे सोधेको। मान्छे ठिक छ तराईतिर?
तराईतिरको मान्छे ठिक छ
किन्छन्?
अलिअलि।
ल ठिक छ त्यसो भए।